नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन अन्त्य, बजेटविहीनताको अवस्था कम गर्न अध्यादेश ल्याउने सरकारको तयारी। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशनमा विपदबाट भएको जनधनको क्षतिबारे छलफल, राहत र क्षतिपूर्तिबारे कार्ययोजना बनाइएको सरकारद्वारा जानकारी। सुदूरपश्चिम प्रदेश संरचना बनेता माओवादी केन्द्र र एकीकृत समाजवादी पहिलो पटक प्रतिपक्ष बेन्चमा सरकारको गुणदोषको आधारमा भूमिका निर्वाह गर्ने भनाई। र थारू समुदायको प्रमुख पर्व गुरहीको तयारी, विविध कार्यक्रमसहित गुरही पर्व मनाउने भनाई।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन बुधबारदेखि अन्त्य भएको छ। प्रदेश मन्त्रिपरिषदको सिफारिसमा प्रदेश प्रमुख नजिर मियाले बुधबार मध्यरातदेखि लागू हुने गरी विशेष अधिवेशन अन्त्य गर्नुभएको हो। यससँगै प्रदेश सरकारलाई अध्यादेश ल्याउने बाटो खुलेको छ। सरकारले साउन 1 गतेदेखिको बजेटविहीनताको अवस्था कम गर्न राजस्व संकलन सम्बन्धी व्यवस्था गर्न बनेको सामूहिक कर अध्यादेश 2081 ल्याउने तयारी गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आज बिहान बस्ने मन्त्री परिषदको बैठकले अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुख कहाँ पठाउने बताउनुभयो। प्रदेशसभाबाट बजेट पास गर्न नसकेपछि निवर्तमान मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले अध्यादेशबाट बजेट ल्याउने प्रयास गरेको थियो।
तर त्यति बेला प्रदेश प्रमुख नजिर मियाले 5 दिनपछि साउन 3 गते मात्रै वर्षीय अधिवेशन अन्त्य गर्नुभएको थियो। लगत्तै कांग्रेस र एमाले साउन 4 गते प्रदेशसभाको विशेष अधिवेशनको लागि समावेदन गरेपछि सोडारी नेतृत्वको सरकारको अध्यादेशबाट बजेट ल्याउने प्रयास असफल भएको थियो। सुदूरपश्चिम प्रदेश सभा सदस्यले विपद भएको जनधनको क्षतिबारे गम्भीर चासो व्यक्त गर्नुभएको छ। प्रदेशसभाको विशेष अधिवेशनको बुधबार बसेको पाँचौं बैठकको शून्य समयमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले पीडितहरूलाई तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद खेमा देवी विष्टले सरकारले घोषणा गरेको राहत तत्काल पीडित परिवारलाई प्रदान गर्न माग गर्नुभयो।
अस्ति मात्रै भर्खरै अघिल्लो सरकारले मृतक परिवारलाई चाहिँ 1 लाख चाहिँ राहत दिने भनेर घोषणा गरेको थियो र म भन्न चाहन्छु यस्ता खोक्ला भाषण नगरियोस्। हामीले घोषणा गर्ने हो भनेपछि यो तुरुन्त ती पीडित परिवारलाई चाहिँ राहत दिन पर्छ र यो 1 लाख रुपियाँ मात्रै हुँदैन। जुन परिवार उच्च जोखिममा परेर मृत्यु भएको छ परिवारलाई उचित घाँसबासको र राहतको तुरुन्त यो सरकारले व्यवस्था गरोस् भन्ने सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
शून्य समयमा भाग लिँदै एमालेका प्रदेश सांसद धर्मराज पाठकले प्रदेशमा बाढी पहिरोका कारण हरेक वर्ष धेरैले अकालमा ज्यान गुमाउनु परेको चर्चा गर्नुभयो। उहाँले विपदबाट करोडौंको धनमालको क्षति हुने गरे पनि सरकारसँग ठोस योजना नरहेको बताउनुभयो।
हामीले बाढी आइसकेपछि, पहिरो आइसकेपछि तिनलाई रेस्पोन्स गर्ने कुरा भन्दा पनि त्यो बाढी र पहिरो किन आइरहेको चाहिँ छ, त्यसको मूल कारणमा चाहिँ हामीले काम गर्न जरुरी छ, पूर्व तयारीमा काम गर्न जरुरी छ र अहिलेको प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि पूर्व तयारीमा आफ्नो ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु।
कांग्रेसका प्रदेश सांसद विक्रम सिंह धामीले प्राकृतिक विपदका कारण ज्यान गुमाएका परिवारलाई तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न र अवरुद्ध सडक सुचारू गर्न आग्रह गर्नुभयो।
दार्चुला जिल्लाको ब्यासको छाङ्रुमा महाकाली र तिङ्कर खोलाले त्यो सामरिक महत्त्वको त्यो जमिन बगाउने अवस्था रहेको छ। त्यस्तै अपी हिमाल जाने बाटो क्षतिविक्षत छ। लासको खोला र ब्यासको सिनामा बनेका झोलङ्गे पुलहरू बाढीले बगाउँदा ती क्षेत्रहरू आवतजावतबाट वञ्चित भएका छन्। तिङ्कर दार्चुला सडक खण्ड पनि ठाउँ ठाउँमा क्षतिविक्षत छ। ब्यासको बसिडीमा रहेको विद्यालय सडकका कारण भत्किने अवस्थामा छ। उकु, लाली, सलेती, बाँकु, दत्तु, रतौडा र श्रीबगरमा महाकाली नदीले कटान सुरु गरेको छ। त्यस्तै कैयौँ मानिसहरूले सुदूरपश्चिमभरि ज्यान पनि गुमाएका छन् र सरकारको पुरा ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
एकीकृत समाजवादी पार्टीका प्रदेश सांसद प्रकाश बहादुर रावलले असार तेस्रो साता आएको अविरल वर्षाका कारण कञ्चनपुरमा ठूलो जनधनको क्षति भएकोले सरकारलाई त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो।
भीमदत्त नगरपालिकाको उत्तरी भेगका 3 नम्बर वडाको खनिया खोला र 9 नम्बरमा रहेको भीमरेगाड, कामीकाटे, तिलाची जस्ता नदीहरूले अहिले चाहिँ जनताको खेती बालीलाई बगरमा परिणत गरेको छ र त्यसको चाहिँ व्यवस्थापनका लागि यो सरकारले पहलकदमी गरोस्।
प्रदेशसभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर दिँदै आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्कीले सरकारले विपदको पूर्व तयारी, प्रतिकार्य योजना र पुनर्लाभको काम गरिएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशमा हाल सक्रिय रहेको मनसुनको सम्भावित जोखिम र असरबारे छलफल गरियो। सो क्षति विपद व्यवस्थापनको समन्वयात्मक ढङ्गले आफआफ्नो क्षेत्रबाट सम्बोधन गर्ने एक प्रतिकार्य कमान्ड पोस्टले प्रदेशमा हुन सक्ने मनसुनजन्य विपदको प्रतिकार्यलाई छिटो छरितो र प्रभावकारी बनाउने, मनसुनको समयमा विपदबाट हुन सक्ने असर र प्रभावलाई न्यूनीकरण तथा प्रतिकार्यका लागि विभिन्न साझेदार संस्थाहरूसँग समन्वय तथा सहकार्य गर्न अनुरोध गर्ने र सम्भावित विपदको जोखिम न्यूनीकरण गर्न संयुक्त प्रभावकारी कार्यान्वयनको प्रयास जारी राखे।
मन्त्री सार्कीले सरकारले विपदमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख र घाइतेलाई उपचारका लागि 50,000 उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सभा गठन भएदेखि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी पहिलोपटक प्रतिपक्षको बेन्चमा पुगेका छन्। 2074 सालको निर्वाचनपछि नेकपा माओवादीको नेतृत्वमा सरकार बनेको थियो। अदालतको फैसलाबाट नेकपा विघटन भएर माओवादी केन्द्र र एमाले अलग भए पनि माओवादी केन्द्रको नेतृत्वको सरकारले निरन्तरता पाएको थियो। एमालेबाट अलग भएर नयाँ दल बनेको एकीकृत समाजवादी सरकारमा सहभागी रहेको थियो। प्रदेशसभाको दोस्रो निर्वाचनपछि पनि माओवादी केन्द्र र एकीकृत समाजवादी हरेकै सरकारमा सहभागी रहँदै आएका थिए। साउन 21 गते कांग्रेसको नेतृत्वमा एमाले सहितको सरकार बनेपछि पहिलो पटक माओवादी केन्द्र र एकीकृत समाजवादी प्रतिपक्षको बेन्चमा पुगेका हुन्।
संघीयतापछि पहिलो पटक सरकारको नेतृत्व माओवादी केन्द्रका त्रिलोचन भट्टले गर्नुभएको थियो। 2074 साल फागुन 3 गते भट्ट प्रदेशको पहिलो मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। पहिलो प्रदेश सरकारको पुरै कार्यकाल माओवादी केन्द्रले नै सरकारको नेतृत्व गरेको थियो। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएपछि बनेका तीनवटा सरकारमा माओवादी केन्द्र सरकारमा सहभागी रह्यो। पछिल्लो पटक काङ्ग्रेस र एमाले बीच गठबन्धन भएर नयाँ सरकार बनेपछि पहिलो पटक माओवादी केन्द्र प्रतिपक्ष बनेको हो। माओवादी केन्द्रका प्रदेशसभा सदस्य रमेश सिंह धामी आफूहरू जनताका गुनासा सुन्न गाउँटोलमा जाने बताउनुहुन्छ।
सुदूरपश्चिम प्रदेशको सन्दर्भमा माओवादी केन्द्रले जुन भूमिका हिजो सरकारमा रहेर निर्वाह गरेको थियो जनताको पक्षमा, राष्ट्रिय राजनीतिमा आएको फेरबदलसँगै अहिले प्रतिपक्षमा हामी पुगेका छौँ। यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। जनताको पक्षमा, जनताको जनहितका लागि राष्ट्रिय एजेन्डाहरूसहित हामी सुदूरपश्चिम प्रदेश सभालाई जनताकै पक्षमा रहने गरी प्रतिपक्षमा रहेर भूमिका। हामीले हिजो प्रदेश सरकारको सुरुवातदेखि नै जो प्रदेश सरकारलाई स्थायित्व दिने गरी सरकारमा रहेर नेतृत्व गरेका थियौँ, ती सकारात्मक कुराहरूलाई हामी अहिले पनि उठाइरहनेछौँ र उठाइरहेका छौँ र अहिले हामी प्रतिपक्षको भूमिका पनि त्यही हिसाबले नै निर्वाह गर्नेछौँ। हिजो माओवादी केन्द्रको नेतृत्वमा जो सकारात्मक नीति निर्णय जो भएका छन् त्यसलाई कार्यान्वयन गर्नका लागि अहिलेको वर्तमान सरकारलाई हामी खबरदारी गर्नेछौँ र जनताको पक्षमा काम गर्न, जनताको पक्षमा सङ्घीयतालाई बलियो बनाउनका लागि माओवादी केन्द्रले प्रतिपक्षमा रहेर भूमिका खेल्नेछ र त्यही भूमिका निर्वाह गर्नलाई सरकारलाई पनि हामी खबरदारी गर्नेछौँ।
एकीकृत समाजवादी पार्टी पनि पहिलो पटक प्रतिपक्षको भूमिकामा आइपुगेको छ। 2074 साल भदौ 4 गते दलको मान्यता पाएको एकीकृत समाजवादी पहिलो कार्यकालमा त्रिलोचन भट्ट नेतृत्वको सरकारमा सहभागी भएको थियो। त्यस यता हरेक सरकारमा सहभागी भएको र गत वैशाख 6 गते सरकारको नेतृत्व गरेको सो पार्टी पहिलो पटक प्रतिपक्ष बनेको छ। एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश बहादुर रावल जनताको भावना अनुसार काम गर्न सरकारलाई दबाव दिने बताउनुहुन्छ। सरकारका राम्रो कामको समर्थन गर्दै गलत कामको सदन र सडकबाट विरोध गर्ने उहाँको भनाइ छ।
यो जुन चाहिँ यो सुदूरपश्चिम प्रदेशको केन्द्रीय सरकार चाहिँ जुन अन्यलतामा रह्यो, केन्द्र सरकारले आफ्नो चाहिँ।
सुदूरपश्चिम प्रदेशमा 2079 साल मङ्सिर यता चारवटा सरकार बनिसकेका छन्। एमाले र एकीकृत समाजवादीले एक एक पटक सरकारको नेतृत्व गरेको छन् भने काङ्ग्रेसले दुई पटक नेतृत्व गरेको छ। तर चार पटक सरकार परिवर्तन हुँदा पनि जनताले के पायो भन्ने मूल प्रश्न यथावत छ। Mohan Joshi, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
Sudurpashchim प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशसभा सदस्यहरूका सुझावहरूलाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कांग्रेस प्रदेश संसदीय दलले बुधबार गरेको स्वागत कार्यक्रममा मुख्यमन्त्री शाहले प्रदेश संसद मार्फत नै जनताका सुझाव र गुनासा प्राप्त हुने बताउनुभयो।
देखाउनु भएको छ, जुन माया दिनुभएको छ, जुन सद्भाव छ तपाईँहरूको, यसलाई बरकरार राख्ने सन्दर्भमा हामी इमान्दारीका साथ लाग्नुपर्छ, लाग्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र सरकार परिवर्तन हुँदै गर्दा अथवा सरकारमा फेरबदल हुँदै गर्दा कहिले कुनै साथीले जिम्मेवारी पाउने, कहिले कुनै साथीले जिम्मेवारी पाउने यो स्वाभाविक प्रक्रियाभित्र पर्दछ र भोलिका दिनमा सबै साथीहरूले जिम्मेवारी पाउने योग्य साथीहरू पनि हुनुहुन्छ। त्यसैले सल्लाह र सुझावको पनि हामी सधैँभरि यहाँ अपेक्षा गर्दछौँ। तपाईँहरू निरन्तर।
स्वागत कार्यक्रममा मुख्यमन्त्री सहित मन्त्रीहरूको सहभागिता रहेको थियो।
सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायले साउन शुक्ल तृतीयका दिन तीज मनाउने गरेका छन्। मौलिक पहिचान र परम्परा रहेको राणा थारू समुदायले फरक शैलीमा तीज मनाउने गरेका छन्। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारूहरूले शनिबार धुमधामसँग तीज मनाएका छन्। राणा थारू महिलाले दाजुभाइ र भतिजाहरूको दीर्घायुको लागि व्रत बसेर तीज मनाउने चलन रहेको छ। हिन्दू धर्मावलम्बीहरूले भदौ शुक्ल तृतीयका दिन तीज मनाउने गर्छन्। राणा थारू समुदायले साउन शुक्ल तृतीयका दिन तीज मनाउने चलन रहेको छ। तीजको 15 दिन अघि दिदीबहिनीहरूको घरमा गएर निम्ता दिने चलन छ। तीजका दिन पुरी, पपड, सेमी, पकौडा, गुलगला लगायतका विशेष परिकारहरू चेलीबेटीसँगै छिमेकी र आफन्तलाई खुवाउने गरिन्छ। राणा थारू समुदायले साउन महिनाभर साउनको डोलीसँगै तीज मनाउँछन्।
गजब कतै हम गजबै खुशी हैं आज, काहे कि हमर दादा भैयन को व्रत आज हमें अपनी दादा भैयन की लम्बी उम्र मांगन ताही हमें आज मिलो है। हमें बहुत गजबै खुशी लागन रटो है आज हमके। अब जैसे कि हमारा ब्याही भई आदमी महिला है जो बे हम अबे जाएंगे झुड़की बांधन के जाएंगे, हम सात गांठी बांधेंगे ब्याही भई महिला। और जौन कुंवारी है बे 5 गांठी बांधत हैं। अब झुड़की में बांधेंगे, झुड़की बांध के फिर के हम अपनी सिमही पूरी चढ़ाएंगे, लौंग सामग्री जो जो है हम सब अपनी पूजा करके वही झुड़की के। और हम हवे महाकाली जाएंगे। महाकाली में हम जैसे कि ये गंगा मैया में हम पुहांगे अपनी हम पुहान पेते हम कहेंगे कि हे ले गंगा मैया हमरी झुड़की माता की ले जाइए। जैसे कि हमरी दादा भैया भैया भतीजन की उम्र जैसी जैसी तेरी धार बढ़ाए वैसी वैसी हमरी भैया भतीजन की लंबी उम्र बढ़ाइए। जहे दुआ हम अपन आज हम अपन दादा भैयन के मांगन के दिन हमें गजब खुशी है। धन्यवाद।
तीजका दिन राणा थारू महिलाहरू दिनभरि निराहार व्रत बस्ने गर्दछन्। साँझ कुशको गाँठोलाई चाँदीको सिक्काले काट्ने गरिन्छ। काटिएको कुशलाई नदीमा सेलाउने गरिन्छ।
भाइ भतिजाको लागि, दाजुभाइ र भतिजाको लागि बस्ने गर्छौँ हामी विशेष गरेर। यसमा हाम्रो खास गरेर पूर्णिमादेखि हाम्रो सुरु हुन्छ र यो औँसीमा हाम्रो समापन कार्यक्रम हुन्छ। हामीले यसमा चाहिँ विशेष परिकार चाहिँ बनाउँछौँ। जति परिकार चाहिँ हाम्रो राणा थारूको हुन्छ, मिठा मिठा परिकारहरू, ती सबै परिकारहरू भ्याएसम्म समय जति आफूसँग छ त्यति नै हामी त्यति परिकारको हामी परिकारहरू बनाउने गर्छौँ। मिठा मिठा परिकारहरू जस्तै सिमही पुरी भयो, अनि कतरा भयो, हाम्रो खुजरिया भन्छन् हैन, ती सबै परिकारहरू चाहिँ हामी बनाउने गर्छौँ। यसै गरी हाम्रो चाहिँ दाजुभाइ, हाम्रा दाजुभाइले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई, आफ्नो फुपूलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई चाहिँ यो पर्व मान्नको लागि बोलाउँछन् अनि एकै ठाउँमा रमाइलो गरेर यसरी चाहिँ महाकालीमा हामीले चाहिँ व्रत खोल्न जानुपर्ने हुन्छ। महाकालीमा हामी रमाउँदै पिङ खेल्दै महाकाली पुग्छौँ। महाकालीमा हामी आफ्नो व्रत खोलेर फेरि पुनः हामी घर फर्किन्छौँ।
राणा थारू महिलाले माइतीमा व्रत बसेर तीज पर्व मनाउनुका साथै दाजुभाइ र भतिजाहरूको दीर्घायुको कामना गर्दै रमाइलो गर्ने गर्छन्। मौलिक पहिचान र संस्कृति रहेको राणा थारूको तीज पर्व परम्परागत लयमा पुस्तान्तरण समेत भइरहेको पाका पुस्ताको भनाइ छ।
भैया भतीजों की लम्बी उम्र मांगन के ताहिं जा कुश में हम बा में गड़रौधा में झुड़की लगात हैं, झुक्का बांधत हैं। जा ले जाए के अब गंगा मैया में पोहांगे फूला और जहे जो बांधे हैं जहे और दादा भैया की लंबी जितनी लंबी धार जाएगी उतनी लंबी भैया भतीजों की उम्र लंबी होए करके हम।
थारू समुदायको प्रमुख पर्व गुरहीका अवसरमा धनगढीको गुरही चोकमा विभिन्न कार्यक्रम आयोजना गरिने भएको छ। यस वर्ष साउन 25 गते गुरही पर्व मनाइने भएको छ। गुरहीको पर्व सन्ध्यामा आज रक्तदान कार्यक्रम आयोजना गरिने थारू अगुवा ठाकुर करिया प्रधानले बताउनुभयो। भोलि सांस्कृतिक कार्यक्रम हुने उहाँले बताउनुभयो।
यसमा 25 गते हो भने 24 गते चाहिँ 24 गते 7 बजे बिहानदेखि 12 बजेसम्म करले बाटी एकदम बृहत रक्तदान कार्यक्रम यमने चाहिँ एक ठाउँ समुदायको मात्रै भन्ने चाहिँ नै हो कि सबै समुदायके युवा वर्ग जे जे अपने इच्छुक बाटी उहाँहरू चाहिँ ज्ञानले आतना रक्तदान तैबिकन अनुरोध भए रेड क्रस सोसाइटी लगायत और विभिन्न संस्था धन्यवाद। और ये हमारे आयोजक संस्था मध्ये एमने चाहिँ बातचीत वर्ग के संगठन फिर और हमारे एमने अन्य संघ संस्था फिर हमने सहयोग प्रति में अपने नहीं जानकारी चाहनु है। और सँगै सँगै हमार त्यो सांस्कृतिक कार्यक्रम खास करके असम साल चाहिँ अलि फरक तरिका से बेसी हमारा सेड्युल बनाएको से सुरु में चाहिँ हमार कार्यक्रम उद्घाटन विधि चाहिँ असुविधा तब जाके सांस्कृतिक कार्यक्रम करना हिसाब में हमने शुरुआत पनि जवाब पटरी।
सखिया सञ्जाल धनगढीकी संयोजक उन्नति चौधरीले गुरही चोकमा ठूलो संख्यामा भिड हुने भएकाले व्यवस्थापनका लागि प्रहरी प्रशासनसँग सहयोग मागिएको बताउनुभयो।
त्यो एकदमै कार्यालयमा पनि कहाँबाट के अरे बाइपास गर्ने के गर्ने त्यो सबै उहाँहरूले चाहिँ नि व्यवस्था चाहिँ गर्नुहुन्छ। र त अब एकदमै मेरो हुन्छ, कहाँ नै सकिँदैन, दसौँ हजार मान्छेको सहभागिता हुन्छ, त्यहाँ एकदमै जनसागर नै हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ त्यो चोकलाई चाहिँ नि 3 घन्टाको लागि मात्रै भए पनि व्यवस्थापन बाइपासको व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर आज सुरक्षा कर्मीहरूसँग चाहिँ त्यो माग गरेका थियौँ।
गुरही एक प्रकारको किरा हो। सो किराले वर्षायाममा लामखुट्टे लगायत विषालु किरा खाएर रोग व्याधिबाट मुक्त गराउने जनविश्वास छ। बाजुरा जिल्ला अस्पतालमा केही दिन यता बिरामीको चाप बढेको छ। वर्षायाम सुरु भए यता दैनिक 150 को हाराहारीमा बिरामीहरू उपचारको लागि आउने गरेका छन्। जिल्ला अस्पतालका सूचना अधिकारी निर्पराज गिरीले झाडा पखाला, रुगाखोकी, टाइफाइड, निमोनिया तथा छाला सम्बन्धी समस्याका बिरामीको संख्या बढेको बताउनुभयो। बाजुरा अस्पतालमा छिमेकी, हुम्ला र मुगुका सीमावर्ती गाउँका बिरामी पनि उपचारको लागि आउने गरेका छन्। डोटीमा बालबालिकाको नेतृत्व विकास सम्बन्धी कार्यक्रम सुरु भएको छ। वर्ल्ड भिजनको साझेदारीमा सिडी नेपालले 4वटा पालिकामा एकीकृत संरक्षण तथा बाल स्पोन्सरसिप आयोजना सञ्चालन गर्दै आएको छ। डोटीका सायल आदर्श र पूर्वी चौकी गाउँपालिका तथा दिपायल सिलगढी नगरपालिकामा आयोजना लागू भएको सिड नेपालका अध्यक्ष यज्ञ जोशीले जानकारी दिनुभयो। कैलालीको विभिन्न स्थानमा बुधबार भन्सार छलेर भित्राइएको 1,65,000को सामान प्रहरीले बरामद गरेको छ। धनगढी उपमहानगरपालिका र टिकापुर नगरपालिकाका विभिन्न स्थानबाट बेवारिस अवस्थामा सामान फेला परेको प्रहरीले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 भाइरल रोडबाट भारतबाट भन्सार छरेर ल्याइएको 1.75 लाखको सामान प्रहरीले फेला पारेको छ। प्रहरी गोष्ठी टोलीले बेवारिसी अवस्थामा सामान बरामद भएको कञ्चनपुर प्रहरीले जनाएको छ। कैलालीको धनगढी र गोदावरीबाट प्रहरीले बुधबार लागुऔषधसहित 2 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 सिमलघाटमा भारत लखिमपुर खिरी सुडाका 45 वर्षीय छोटेलाल राणालाई 3.370 ग्राम खैरो हेरोइनसहित पक्राउ गरेको कैलाली प्रहरीले जनाएको छ। बुधबार नै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 का 26 वर्षीय सुरेन्द्र चौधरीलाई 470 मिलिग्राम खैरो हेरोइन सहित पक्राउ गरेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 4 आसुपुरीमा माछा पोखरीमा नुहाउने क्रममा 13 वर्षीय विपना चुनाराको मृत्यु भएको छ। पोखरीमा डुबेर घाइते 13 वर्षीय दीपिका सुनारको उपचार भइरहेको झलारी इलाका प्रहरी कार्यालयले जनाएको छ। बुधबार नै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटामा पानी तलाउमा डुबेर 5 वर्षका बालक सुजित राणाको निधन भएको छ।
आज सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज सुदूरपश्चिम सहित 5 प्रदेशका केही स्थानमा भारी वर्षा हुने अनुमान रहेको छ। त्यस्तै गरी आज राति पनि सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने तथा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बिहान 8 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन अन्त्य, बजेटविहीनताको अवस्था कम गर्न अध्यादेश ल्याउने सरकारको तयारी। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशनमा विपदबाट भएको जनधनको क्षतिबारे छलफल, राहत र क्षतिपूर्तिबारे कार्ययोजना बनाइएको सरकारद्वारा जानकारी। सुदूरपश्चिम प्रदेश संरचना बनेता माओवादी केन्द्र र एकीकृत समाजवादी पहिलो पटक प्रतिपक्षी बेन्चमा सरकारको गुण दोषको आधारमा भूमिका निर्वाह गर्ने भनाई। र थारू समुदायको प्रमुख पर्व गुरहीको तयारी, विविध कार्यक्रमसहित गुरही पर्व मनाउने भनाई। हवस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे अर्को न्युज बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।